माटो खाने बेला भयो भने अब बेला पनि भयो नि, थाहा पाइ छैनस्? गोरु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ, यिनले जस्तै यति पनि थाहा छैन तँलाई?
होइन, किन यति रुखो भएको तपाईँ? आफैलाई जन्म दिने बाउलाई पनि यस्तो भन्ने? के भनेको यस्तो?
को जन्म दिने बाउ तँलाई थाहा छैन? आमा पक्का, बाउ को हो को हो? मैले यिनलाई बाउ भन्ने प्रमाण के छ? हँ? जान्ने नभई जिब्रो थुतेर फालिदिउँला।
मैले आमामाथि पनि के को पाप बोलेको हो त्यस्तो? कुलन्दास।
चाहे त बिना बाउको सन्तान किन नहोस्, आफ्नै आमालाई बेस्या कसैले पनि भन्दैन। तर तपाईँ कस्तो मान्छे?
ए किन चर्को? हँ? मलाई पथि बासेको मन पर्दैन, बास्ने कोसिस नगर, काटेर धुरी नगाउनु नपरोस्।
ताराबाजी लै लै,
ताराबाजी लै लै,
मामा आए घोडा,
मामा आए घोडा,
माइजू आइन डोली,
माइजू आइन डोली,
पापा ल्याइन् सोली।
पापा ल्याइन् सोली।
ओइ, तँलाई मैले के काम आएको? यहाँ रल्लिएर बसेछस्, ढलेको सिन्को उठाउन छोडी अचेल यसले खुब मातिछस्।
राम राम छ है हरम दाई।
ल ठिक छ सर, आउनुहोस् बस्नुहोस्। को हुनुहुन्छ त नि उहाँ?
उहाँ अब हाम्रो मार्केटिङ म्यानेजर हो, भर्खर दिल्लीबाट आउनुभएको।
बुझेन।
बुझ्न पर्यो नि त, उहाँले दिल्लीतिर भाँडा माझ्ने काम मिलाइदिनुहुन्छ क्या।
ए बुझे बुझे।
अब खोज्न पर्यो।
कति आउँछ पैसो?
पैसाको के टेन्सन, पैसा दिन्छु 10 लाख। कतिजना खोजिदिनुहुन्छ?
ठिकै छ, हप्ता एक ठेर्नुहोस्।
बम्बईमा लगेर केटी बेच्नु भन्दा नि हाम्रो सरले दिल्लीमा लगेर केटाकेटीको मृगौला सिर्गौला रुन्नु। फाइदा घाटा मलाई केही मतलब छैन, म तिम्रै भक्त हुँ, म पूजा गरिरहन्छु, मलाई अरू केही चाहिँदैन। बस तिमी जस्तै हट हट र सेक्सी सेक्सी केटी मिलाइदेऊ पुग्छ। बरु म तिमीलाई मन्दिरमा लगेर कालो भएको च्याट्टै काटौँला, मेरो इच्छा पुरा गरिदिन पर्यो।
हेलो कमला, सन्चै छौ?
अँ, म त ठिकै छु। अनि तपाईँलाई नि?
अँ, म पनि ठिकै छु कमला, तिम्रो मायाले।
तपाईँ कहिले आउने?
के भनेको, भर्खर त 2 महिना भएको छ आएको।
के काम गर्नुपर्छ र तपाईँले? अनि तलब कति हुन्छ नि?
काम त टाइल कम्पनी हो, गाह्रै छ। कमाइ भनेको त्यस्तै हो, नेपाली 20-25 हजार जति। तर किन सोधेको अचानक?
तपाईँले त्यहाँ एक्लै बगाउने पसिना, तपाईँ र म मिलेर यही पसिना बगायो भने के त्यति पैसा यहाँ कमाउन सकिन्न र? मैले एउटा सपना देखेकी छु, तपाईँ चाँडै गाउँमा फर्किनुहोस्। पैसा फल्ने रुखहरू गाउँमै छन्।
यति मिठा कुरा नगर है कमला, म त भर्खरै हिँडुला नि फेरि।
मैले हिँड्नुहोस् त भनेको छु नि।
ठिकै छ कमला, सपना त मैले पनि देखेको छु, तर 2 वर्ष जति बिताएर आउँछु। पहिले त यता आउँदा काटेको ऋण पनि तिर्न पर्यो, त्यसपछि आफूसँग 2-4 पैसो भयो भने गाउँमा जे गरौँ भने पनि हुन्छ।
गाउँमा धेरै सिपमूलक तालिमहरू खुलेका छन्। त्यो सिपमूलक तालिमहरू सिकेर विदेशमा कमाउने पैसा हामीले नेपालमा कमाए त भइहाल्छ नि, होइन र?
ठिकै छ, तिमीले तालिम पनि सिक्दै गर, म फर्केपछि गाउँमै केही गरेर बसौँला नि त। अनि कमला, बाबालाई अनि छोरीलाई कस्तो छ नि?
सबैलाई ठिक छ, तपाईँ आफ्नो ख्याल गर्नु, हाम्रो केही चिन्ता लिनु पर्दैन। हुन्छ, राखिदिन्छु ल।
राख्देऊ।
ए गर्नु गर्यौ सुन्तली साउनी भनेर, जाँडमा भेली हालेर बेच्छौ सधैँ कोदो भनेर। ए सुन्तली भाउजू, एक बोतल ल्याउ त मलाई।
रक्सी सक्सी छैन, तिम्रो त थुतुनो पनि हेर्न मन लागेन।
कल थुतुनो हेर्नु भने हेर, नहेरिकन देऊ नि त।
छैन भनेको सुनेनौ? कहिले पैसा दिने होइन, मफतीमा कसले दिन्छ?
मैले खाएको त्यो खाता बही गराएर राख, त्यो म विदेश गएर आएपछि त्यो खाताको बही मैले केर्छु।
कहिले जान्छौ विदेश? तिमीले यो गाउँ छोड्दा त सुँगुरले आकाश देख्छ।
तिमीले नपताए नपताउ। अस्ति काठमाडौँ गएर विदेशको भिसा लाएर आएछु। मलाई कमताको सोचिछौ तिमीले?
सडकमा जम्मा भएका थिए।
अब त गोर्खे महिनामा आकाश सुइँ,
अवशेषमा पुगिएकाले पलायन गर्दै थिए। सबैतिर त्रासको वातावरण थियो। भूकम्पमा परेर झण्डै 9000 जनाको ज्यान गएको छ, हजारौं घाइते भए, लाखौं नागरिक विस्थापित भएका छन्।
बुझ्यौ नि? तिम्रा मात्रै खान् र पैसा, मैले नि मलेसिया फ्यालल्ल उड्यो भने त के को पैसा त कति हो कति।
धेरै घर, सरकारी कार्यालय, मठ मन्दिर तथा ऐतिहासिक सम्पदा र धरोहर भत्किएका छन्।
बरु भनका मलेसियाबाट आउँदा तिमीलाई के ल्याइदिने हो?
भूकम्पले 31 जिल्लाका नागरिक प्रभावित भए।
भो चाहिँदैन, कहिले मरौला कहिले दुनी फेरौला, रक्सी खाने बाटो।
आधारमा 14 जिल्ला बढी प्रभावित भएका छन्। यस बीचमा सरकारले धेरै योजना बनाए पनि भूकम्प पीडितको अवस्था भने
भो एउटा बोतल ल्याउ नि त अहिले।
कहिले कहिले अराईको काम मान्छौ र पो, नत्र किन दिँदा?
दयनीय छ। सरकारको प्रतिबद्धता अनुसार काम हुन नजाँदा भूकम्प पीडितले आश र त्रासमै एक वर्ष बिताएका छन्। भूकम्प गएको एक वर्ष पुगेको सम्झनामा सरकारले आज पुनर्निर्माणका विभिन्न कामको शुभारम्भ पनि गरेको छ। भूकम्पमा परी ज्यान गुमाएकाको सम्झनामा काठमाडौँको सुन्धारामा रहेको
ल
कहिले कहिले यस्तै बोतल टक्राइदिन्छौ त काम गरिदिन्छु तिम्रो।
धरहरा परिसरमा बिहान श्रद्धाञ्जली सभा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख तथा कूटनीतिक निकायका प्रमुख लगायतले भूकम्पमा ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ज्यान गुमाएकाको सम्झनामा माल्यार्पण गर्नुभयो। यस्तै प्रधानमन्त्री केपी शर्माले सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा भूकम्प पुनर्निर्माणको आजै शिलान्यास पनि
भाउजू खाएको भने एउटा कुरो भनौँ।
भो खाएर खुरुक्क जाऊ, कथा सुनाउन नथाल।
गर्नुभएको छ।
होइन भाउजू, त्यो तपाईँ कहाँ थियो नि एउटा भाले, त्यसले मलाई दिउँसोदेखि निकै जिस्काइरहेको थियो।
सरकारले भूकम्पका कारण पुरै भत्किएका झन्डै 9000 विद्यालयको 3 वर्षभित्र पुनर्निर्माण गर्ने जनाएको छ।
त्यसलाई अहिले यसो तातो पानी यसो नुहाइदिउँ न।
शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय योजना कार्यान्वयन इकाइका आयोजना निर्देशक नारायण श्रेष्ठका अनुसार 45 करोड रुपियाँको लागतमा 59 जिल्लाका झन्डै 9000 विद्यालय पुनर्निर्माण गर्ने प्रक्रिया सुरु।
नुहाउँछौ तातो पानीले, खोला उठाएको भाले हो, जे पाइ त्यही नबोल, फेरि उत्रला र तिमीलाई चाहिँ अर्को भाले उठाउनु पर्ला।
हेर है कान्छा, जोक्कर जोक्कर यता फाला।
कान्छा दाइ,
ए कमला बहिनी, के भयो भन न।
छोरी बिरामी भएछ, स्वास्थ्य चौकी लगो, डाक्टरले सदरमुकाम लग्नु भन्नुभयो। मसँग पैसा नि छैन, त्यही भएर अलिकति पैसा।
आज मसँग त छैन, भोलि कतै बन्दोबस्त गरौँला।
कति चाहियो? बिरामीको मामला हो, ढिलो गर्नु हुँदैन।
ठिकै छ कमला बहिनी, कति चाहिने ले हुन्छ, बिरामीले पठाएपछि दे हुन्छ।
र नदिए पनि हुन्छ। तिम्रो छोरी मेरो पनि छोरी, समाजसेवा मेरो धर्म। कसो हो साथी हो?
एकदम सही हो नि, जहाँ दुःख त्यहाँ कुलवीर, होइन त?
हो नि।
पैसा आएपछि ब्याज चाहिँ दिनेछु, तर हजुरले मलाई ठुलो गुण लगाइदिनु भएको छ, धन्यवाद।
कस्तो लाओ साथी हो? ए कोमरहरू झक्रिछस्।
जहिले पनि पैसा छैन, जहिले पनि पैसा छैन, आफूले टन्न धोकेर आउने। यो पाराले कसरी घर चल्छ?
हिजो यहाँ यति छोडेको थिएँ, खाइछ क्या? ए दिनुमा सधैँ कसैसँग जा, पछि तँलाई कुकुरले पनि हेर्दैन।
ओ गाउँको बिग्रे भत्किए केटाहरूको सङ्गत गरेछ, रन्डीबाजी गरेछ, जहाँ रक्सी खाछ, दुनियाँका छोरा विदेश गएछन्, हाम्रो पनि त गयो नि त नि।
म विदेश गए त नाठाहरूसँग खुब मस्की मस्की उडेर भनिले।
सबैलाई आफू जस्तो देख्न हुन्न का?
होइन, सबै विदेश गएर गाउँमा केटाकेटी र बुढाबुढी मात्रै बस्ने। अरूको स्वास्नीहरूले विदेश गएका लोग्नेलाई घर बोलाउँछन्, तैँले चाहिँ मलाई किन लखाउन खोजिछस्?
भोगो नकराउनुस्, अब तपाईँ पर्दैन, मै जान्छु विदेश।
अँ जा जा, नेपाली हुन्छ जा।
अमेरिका मलाई जापान पनि मलाई बेलायत नि, ब्याउनी राँगो पाल्छु गोरु दोहोरै खान्छु, हे मलाई अमेरिका मलाई जापान
ओ गोर्खे दाई, अस्तिसम्म त मलेसिया जान्छु भन्नुहुन्थ्यो, के भयो आज?
उडायो सपना सबै हुरीले। खत्तम भयो भाइ, मेरो त छातीमा बडे मानको दाग छ रे, जान मिल्दैन भन्यो भाइ। भाइलाई आउँदा गोल्ड स्टार जुत्ता ल्याइदिउँला भनेको थिएँ, जानै पाइनँ, दुःख नमाने है भाइ।
दाई पनि चिन्ता नगर्नुहोस्, मेहनती हुनुहुन्छ, मेहनत गर्दै गए यहीँ पनि सुन फलाउन सकिन्छ। भन्दा मात्रै विदेश हो दाई, विदेशमा कति दुःख हुन्छ भोग्नेलाई मात्र थाहा छ।
हो भाइ, सानै किन नहोस् म गाउँमै अब केही गरेर देखाउँछु।
ठिक छ दाइ, ठिक छ, म पनि केही साथ दिन्छु।
कमला, छोरीलाई कस्तो छ अहिले?
राम्रो भएको छ, दबाई खाँदैछ।
देऊ न छोरीलाई।
नानी बाबासँग बोल रे। लौ उठो उठो।
बाबा।
हजुर, जी भएको हो मेरो छोरीलाई?
अहिले त सन्चो भयो औषधि खाएर।
ल ल नआत्त्यौ है।
बाबा।
हजुर।
मैले सहरमा ठुलो न ठुलो बिफर बस देखेको नि।
अनि अरू के के देख्यौ नि?
अनि नि बाबा सुन्नु न, मलाई डाक्टर अङ्कलले नि तिमीले लगाएको नाना कति राम्रो छ, मलाई दिने हो भन्नुभएको।
हो र? अनि दिएनौ?
नै।
ल्याउ यता।
म बाबासँग कुरा गर्छु नि।
यसले मोबाइल पाएपछि त कति गफ गर्न आउँछ भने।
आखिर छोरी कसकी?
गफाडी कि।
ओइ, तिमीले मलाई गफाडी भनेको?
अनि के त?
पर्ख तिमीलाई।
यही त छु नि, कहाँ भागेछु र?
मोबाइलमा कुरा गर्दा त यहीँ छौ नि, तर के गर्नु, राखेपछि तिमी कुन मुलुक म कुन मुलुक।
सुन्नु न, म एउटा कुरा भन्न खोजेको।
भन न।
अस्ति बजार जाँदा देखेको एउटै पसलमा 50-60 वटा खसी कुखुरा काटेको भन्या।
काटिहाल्छन् नि, अनि के भयो त?
त्यो त काट्छन् मलाई पनि थाहा छ, तर त्यो देखेर मेरो मनमा एउटा सपना पलाएको छ। हामीले पनि त्यस्तै खसी बाख्रा पाल्ने हो भने आम्दानी राम्रै गर्न सकिँदो रहेछ। सहरमा त जति पनि बिक्री हुँदो रहेछ। अहिले त गाउँमै गाडी चलेको छ, सहरमा पुर्याउन पनि गाह्रो छैन। नजिकै जङ्गल छ, पाल्न पनि गाह्रो छैन। बरु हजुर फर्केपछि त्यस्तै गर्ने सोच गरेकी छु।
आहा, कति मिठो सपना। म साँच्चीकै भाग्यमानी छु तिमी जस्तै श्रीमती पाएर। मेरो सपना पनि यही थियो कमला, आज तिमीले सुनायौ।
सपनाको कुरा छोडौँ, सबै लाहुर गएर गाउँको सेवा कसले गर्ने? हेर्नुहोस्, गाउँमा एउटै युवा पनि भेट्न गाह्रो छ। आइमी केटाकेटी मात्रै छन्, तिनीहरूको सेवा गर्नु परेन?
मतलब तपाईँ समाजसेवी पनि हो?
राम्रो मान्छेलाई जसरी चिने पनि हुन्छ।
चिन्छु, अझै बढी चिन्न खोजेको।
भन्नुहोस्, खास काम के हो?
के गरिरहेको छ यो मान्छेले? कस्तो के गर्न खोज्यो होला?
काम छैन अरू? अरूको छोरी चेलीबेटी जिस्काउने?
तिमीले नि जिस्काउँछौ है, हामीले जिस्काउन हुन्न र?
म माथि प्रश्न गर्ने त को? दुधमा भात पकाउँदैमा खिर हुँदैन, हँसियाले लौरी तिखार्दैमा तिर हुँदैन, म हिँडेको बाटो हिँड्दैमा कोही कुलवीर हुँदैन, बुझिस्?
दाइ यता बस्नु न।
बस्नै त आएको। ठिकै छ, कुनै दिन चिया नै खाने गरी आउँला नि।
ल म बनाइदिइहाल्छु नि अहिले नै चिया।
म त मागेर नि खाने मान्छे, कसैले दिन्छ भने नाइ भन्ने चलन छैन।
दुध त छैन के रे, फिक्का चिया भए पनि लिनुहोस्।
ओ कान्छी।
हजुर।
भैँसीले घाँस हालिदिएको होइन, भगेर चाटेछ है।
नमस्ते बुवा, नमस्ते।
नमस्ते।
यो कहाँको चलन हो हात नजोडिकन नमस्ते गर्ने?
मुखैले भनेर हुने काम, हात किन जोड्न पर्यो बा?
ए कति सजिलो भएछ हुन त, धेरै सजिलो भएछ नि।
धेरै सजिलो छ बा, लौ त म गएँ।
हेर यो अनिकालको चिनीको सत्यनाश।
हेलो,
सुतिसकेको हो र?
आज दिउँसो सुन्तली दिदीकोमा डल्ला ठोक्न गएको, कस्तो अल्छी लाहा। अहिले त सुतेको। अनि हजुर के गर्दै हुनुहुन्छ? ड्युटीमा हो र?
ए म पनि सुत्न लागेको अब, आज नाइट छैन त्यही भएर।
ए हो र? अनि सुनाउनुहोस्।
अरू त ठिकै छ। आज एउटा फिल्म हेरेको थिएँ, कस्तो नरमाइलो लागेर म त रोएछु भाइ।
किन, कस्तो थियो र?
मोबाइल भन्ने फिल्म रहेछ। श्रीमान विदेश जाँदो रहेछ, श्रीमती गाउँमै हुने रहेछ। श्रीमानको बिस्तारै वास्ता गर्न छोड्दिरहेछ कि। श्रीमान विदेशबाट फर्केपछि उसले लिएको पैसा पनि लिएर उसको त्यो के नाठोसँग भाग्न खोज्दाखेरि उल्टै त्यही नाठोले मार्ने रहेछ के अरे नि त। अनि फेरि गाउँलेहरूले पनि बिचरा विदेशबाट आएर यसैले मारेको भन्ने पारेर फेरि जेलमा हाल्दा रहेछन् कि। त्यसपछि त्यो उसकी छोरी टुरी बन्दी रहेछ बिचरा, कस्तो नरमाइलो लाग्यो भने नि मलाई त।
फिल्मको कथामा डुबेर पनि रुने कति कमजोर मन भएको मान्छे।
फेरि अहिले हाम्रो देशमा सबैतिर यस्तै घटना घटिरहेका छन् नि। मलाई तिम्रो र छोरीको साह्रै याद आयो, त्यसपछि झन् रोएछु के।
परदेशमा हुनुहुन्छ, मनमा अनेक कुरा खेलाएर हुन्छ र?
होइन कमला, पापीको मन परचित्त भने झैँ मनले के के सोच्दो रहेछ क्या।
परदेशमा हुनेलाई घरको चिन्ता, घरमा हुनेलाई परदेशीको चिन्ता। यही त हो नि टाढाको सम्बन्धलाई बाँध्ने डोरी।
तिमीसँग बोल्न के सकिन्थ्यो?
नसके सुत्नुस्, भोलि त होला नि ड्युटी जाने।
अनि छोरी सुती त?
आज त हजुरबाबासँग सुत्ने भनेर भित्रै सुतेছি।
त्यसो भए सधैँ चाहिँ देऊ न त।
भयो? कसको फोन आयो फेरि? हेलो।
क्या हो म्याडम, फोनमा कुरो त लामै हुँदो रहेछ, कोसँग हो?
ए होइन होइन, उहाँले नै गर्नुभएको।
भएको भयो उहाँले।
तपाईँ चाहिँ को नि?
म त कोही नभएको मान्छे, कुरा गर्न मन लागेर।
मलाई किन फोन हानेको?
मलाई नि यसो ठाउँ दिन पर्यो हो म्याडम।
तपाईँ को बोल्नुभएको?
मलाई म आफै चिन्दिनँ, अब तपाईँलाई को भनौँ?
पागल।
ल धेरै राम्रो छ।
के?
तपाईँले राखिदिएको नाम के? पागल।
ह्या, मर्न नसकेको कति फोन हाने।
आइजा, आज कि त छैनस् कि आज म छैन। आइजा, सिङ्गल सिङ्गल आइजा। आइजा त, सधैँ तैँले मसित न्युनै खोजेको हो? आइजा, तैँले मसँग न्युनै खोजेको? हेपेको छ, हेपेको छ। आज मैले तँलाई त लगाएर छोड्छु। मैले तँलाई, तैँले मलाई दुईको बनाउनु खोजेको? तैँले बाख्री भन्छ मलाई तैँले हेपेको? के बोको मलाई दुई गराउन आएको बोको। मलाई देखेपछि त ओतोता छ, ओतोता बाख्री छैन के? मलाई बाख्रा सम्झिस्? के बाख्री सम्झाउन सकिनस् बोको?
दाइ नमस्ते।
नमस्ते नमस्ते। कता हिँडेको? पाइला त लामा लामा छन् त।
ए म त हजुरलाई नै भेट्न हिँडेको।
मेरो मनको कुरो पनि यसैले भन्छ क्या हो?
के सोच्नुभयो दाइ?
ए होइन होइन, काम चाहिँ के थियो होला?
ताजी नै हजुरले दिएको पैसा फिर्ता गर्न हिँडेकी, हिजो विदेशबाट पठाउनु भएको थियो त्यही भएर। दुःख पर्दा काम चलाइदिनु भएको थियो, धन्यवाद है दाइ।
काम भए चला भए हुन्थ्यो नि, किन हतार गरेको त नि? फोन गरे भए म आइहाल्थेँ के रे।
अब हजुरको नम्बरै मसँग छैन, कसरी फोन गर्ने?
मेरो नम्बर त्यही त हो नि।
कुन?
मैले सधैँ।
के भन्नुभएको?
ए होइन होइन, मेरो नम्बर टिप न भन्न खोजेको।
दिनुहोस् न।
98676। के हेरेको?
यो नम्बरबाट त मलाई राति राति फोन आइरहेको छ।
आउने मात्रै त हो नि, फर्काउने कहिले होइन के रे। यसो मिठो बोली सुन्न मन लागेर फोन गर्यो, गाली मात्रै खाइन्छ।
ए तपाईँ नै हो भनेर मलाई के थाहा? कहिले आफ्नो नाम भने पो चिन्नु नि।
ओइ गोर्खा कान्छा, के लिएर आइस?
बाघ लिएर आएको बुढा, देखेनौ बेहुनी राव लिएर आएको? के आँखा देख्न छोड्यौ र?
के काटेर खान ल्याएकोस्?
है बेहुनी राव लिएर आएछु भन्दैछु, काटेर खाने भन्छौ बुढा। बेहुनी राव नि काट्छन् र?
राँगो भ्याउँछ भन्छ है। कहिले त नि त्यो अनि साँच्चै भ्याउँछ र?
भ्याइहाल्छ नि, हेर्दै जाऊ के के पाउने रहेछ यसले, देखिहाल्छौ नि। कता हिँडेका हौ?
यतै जानु लाग्छु देखिन।
टाइम भए यसो सघाउ के रे, बेलुका सुन्तली भाउजू कहाँ एक गिलास टुच्च लगाम्ला।
ल ल हिँडाल, कस्तो भ्याउँछ राँगो ल्याएर यसले।
के गर्दै हो कुलवीरजी? व्यस्त हुनुहुन्छ जस्तो छ नि।
खाओ ढिँडो हल्लियो हिँड्यो, के छ र सरजी, तास खेल्न हिँडेको।
काम कुरो के भएको छ? सम्पर्कै गर्नुहुन्न त।
अबको हप्तामा 3 जना पक्का, बरु बहिनी पठाइदिनुहोस्।
पैसाको टेन्सन नगर्नु, बरु बचेर है कुलवीरजी, बचेर।
नो टेन्सन सरजी, ओके बाई। दाम पठाउने होइन, खालि काम भनिरहन्छ यार। कमला म्याडम हो?
हजुर, किन फोन गर्नुभएको?
ल किन भन्ने होला नि, सधैँ गर्छु त।
त्यही त, किन हान्नुहुन्छ सधैँ भनेको।
मिठो बोली सुन्न।
एउटा विवाहित महिलालाई यो राति रातिमा किन फोन गर्नुहुन्छ?
म पनि त विवाहित हुँ के रे नि।
बुढीसँगै गर्नु न मिठा मिठा कुरा।
अरे जिन्दगीमा पछि त यही त छ, कंस जस्ती सुहानी छ, कहिले मिठो बोली सुनिनँ मैले।
मैले के गर्ने त?
मलाई पनि तिमी जस्तै राम्री स्वास्नी खोज्देऊ न।
अनि घरकीलाई के गर्नुहुन्छ त नि?
या घस्किन्छ एकतिर।
तर त्यस्तो मान्छे छैन मैले चिनेको।
तिमी नै छौ त।
के भन्नुभएको? मेरो त श्रीमान हुनुहुन्छ, छोरी छ।
श्रीमान भएर के भयो त नि, साथमा त छैन नि।
साथमा नभएर के भयो त नि? हाम्रै लागि त परदेशमा दुःख गर्दै हुनुहुन्छ।
गर्छ दुःख। मलेसियामा गएको मान्छे घरमा श्रीमती छ भनेर बस्दो हो नि।
आफ्नो आँखाले देखेको छैन के रे?
अहिलेको जमानामा एउटा सेपरेट त जसको नि हुन्छ भो।
तर मेरो छैन।
त्यही त, अब म छु नि।
यो बिहानै कहाँ त मान्छे छ यो कुकुरले कुकुर नखाँदै
बाटो यही भएर पसेको चिया खान पर्यो भनेर।
छैन चिया सिया। बाटो हिँड्ने भयो तँलाई कसले बिहानै बिहानै चिया खान दिन्छ? यो अनिकालको म हो चिनी।
चिन्ता मान्न पर्दैन, के को चिन्ता मानेको छौ? चिनी म आफै लिएर आएको छु।
पर्दैन पर्दैन, चिनी त यहीँ छ नि।
छ अरे त्यो चिनी।
आफ्नै घर कि भाले बनिएछ नसक्ने भयो मैले, अर्कालाई के भन्नु?
कस्तो मिठो चिया, चिया भन्दा मिठो तिम्रो मुस्कान, तिम्रो मुस्कान भन्दा मिठो तिम्रो बोली, बोली भन्दा मिठो तिम्रो माया, कस्तो होला। लौ त म्याडम, अब म गएँ।
हेर कान्छी, जस्तो भए नि म घरको मुली मान्छे, मुख छँदा चाहिँ नाकले पानी खान हुन्छ।
नाकैले पानी खाने काम के गरेछु र मैले? घरमा आएको पाहुनालाई अपमान गरेर पठाउनु भएन क्यारे?
त्यस्तो होइन कान्छी, यो गतिलो मान्छे होइन, गुलियो वचन नदे।
म के गुलियो बोलेको छु र? चियाको पानी दिएको के रे? अब नदिम्ला त नि।
हेरै विचार गर, अम्ला दिँदा जुडीले निल्ला।
संसारमा मान्छेहरूले भगवान ठुलो भनेर पूजा गर्छन्, तर मेरो लागि त ठुलो होस्। गाउँको छोरी बुहारीसँग यसो मेसो मिलाउने होस् या गाउँका केटाकेटीहरू बेचेर तिनीहरूको आलमालबाट पैसा कमाउने धन्दा किन नहोस्। धेरै सहयोग गरेको छस् तैँले मलाई, धेरै गुण लगाएको छस्। अब कसैसँग मनको कुरो साट्न चिठी लेखम उत्तरै नआउला भन्ने डर। अब भेटेरै भनौँ 6 नम्बरको चप्पलले हानेर 9 नम्बरको डाम बसाल्दैनन् भन्ने डर। तर आज तेरै सहाराले आज मिसकल हान्यो, भोलि मिसकल हान्यो, पर्सि त उतैबाट फर्काइहाल्छ। त्यही भएर त धन्य छस्। मेरो काम बनाउँदै जा मोबाइल, जिन्दगीभर म तेरो पूजा गरिरहनेछु।
बुहारी भएर अदलले बस्न सकिन्न भने यो घर छोडेर गइहाल।
होइन, कोसँग उठबस गरेको देख्नुभएको छ र? देखेको भए प्रमाण जुटाइदिनुहोस् न। शङ्काकै भरमा जे पाए त्यही नभन्नुहोस्।
थुतुनो नखेलाई, चोर माथिको चन्नाल नभई पड्कै तिमीलाई गाला। म सुतेपछि को आउँछ को जान्छ भन्ने मलाई थाहा छैन।
को आउँछ को जान्छ मलाई के थाहा त?
सुतेको पो हो, मरेको त होइन। आफ्नो मान्छेलाई पहिले सुधारौँ भनेर हो, नत्र भने तेरो नासालाई यहीँ रागो हान्दा चाहिँ हानेर लडाइदिन्थे। यहाँ
ढलामा हुन्थ्यो नि, के हेरेर बसेको त?
बस्ने भने यो घरको इज्जत ठानेर बस, होइन भने निक्ले हुन्छ। रातभरि के हुन् के हुन्, बिहान चाका घाम लान्छ सुतेका हुन्छन्। त्यही हो बुहारीको चाल।
अबदेखि मलाई नभेट्नुहोस्, फोन पनि गर्नु पर्दैन। तपाईँको कारणले मेरो घरबार बिग्रिने डर भयो।
किन चिन्ता लिन्छौ? मनले खाएको मान्छे हौ, परेको खण्डमा ज्यान दिन तयार छु।
अहिले त ज्यान दिन्छु भन्नुहुन्छ, के थाहा भोलि धोका पो दिने हो कि?
टेन्सन लिने का, मैले भनेकै छु त, के गर्न पर्यो भन नि त। खासमा त्यो तिम्रो ससुरा ठिक छैन के, खालि न्यु खोज्छ, अचल त बाटा नि देख्नुहुन्न, घुरेर हेर्छ।
हजुर बाबा, हजुर बाबा,
है
फोन आयो रे बाबाको, लिनुहोस्।
ल्याउ त ल्याउ।
बा दर्शन गरेँ।
आशीर्वाद छ। कता त मन फर्को र जिउँदैछ कि मरो भनेर तेरै सानीलाई सोधेर हुन्थ्यो।
नरिसाउ न बा, अब तिमीसँग मोबाइल छैन, सन्चो बिसन्चो त सोधेकै छु नि।
तँलाई पो सन्चो बिसन्चो सोधै हुने रहेछ, मलाई त तेरो बोली सुन्न मन लाग्दो।
ठिकै छ बा, अब गरौँला नि। अनि बा बुहारीलाई किन गाली गर्नु को र मसँग रुँदै थिए त।
त्यो मात्रै होइन, तँलाई पनि रुवाउँछे यस्तै हो भने।
बुहारी पनि छोरी जस्तै हो बा, म परदेशमा छु, बुहारी भनेर होइन छोरी भनेर माया गर्नुहोस्।
तेरी स्वास्नी हिजो जस्तो भए मलाई सिकाउनु पर्ने थिएन, बरु मलाई होइन तेरी स्वास्नीलाई सम्झाइ।
ठिकै छ बा, म उसलाई पनि सम्झाउँला नि।
ल ल सम्झाइ, जस्तो भए म तेरो भा हुँ, तेरो घरभरि बिग्रेको हेर्न सक्दिनँ।
हुन्छ त नि बा, राखेँ है अहिले।
ल तेरो आमालाई दे। मेरो माया शैली पिर्कलाई छैन र पिर्छ भने शैली भन्न
होइन
भइन।
मेरो माया शैली पिरकलाई छैन र पिर्छ भनी शैली भन्न पो
माया शैली पिर्कलाई छैन र पिर्छ भने शैली भन्न भइन।
भइन। हो दाइ, पिर त किन छैन? मलाई छैन त यार दाइ, पिर त मलाई छैन त यार दाइ। चित्त बुझाइन यार, काट्दै तेरो पिर मेरो पिर एउटै त हो नि।
हो क हो भाइ,
म छु बा।
त मेरो भाइ होस् क। के को बा भन्छ? त्यही भएर भन्दैछु। ऐ सुन्तली बहिनी, अलिकता चटनी भात दिनुहोस् न, यहाँ त सकियो है, रित्तै भइछ।
भाइ, आज मलाई छोराले मलेसियाबाट थर्कायो,
बिरेनी तिमीलाई थर्कायो? राणाको कसम म छु,
फोन गरेर थर्कायो भाइ।
चिन्ता नगर न बुढा। बिरेली तिमीलाई थर्कायो नि, मलाई स्याड थर्कायो नि तिमीलाई, मैले त राउ पालेको छु नि।
छोड्दे भाइ, जाँड खाएको बेलामा घरको कुरा नगर।
नहर्ने नगर,
रात छिप्प्यो, अब जाम।
कहाँ नि आज त हाम्रो राम्रो नि नि। ए सुन्तली भाउजू, ए तिनवटा बोतल रक्सी हालिदिनुहोस् त, यहाँ दुई भाइ बसेर चिरिप्पो घर लगाएर खान पर्यो।
मसँग 20 रुपियाँ छ भाइ, यतिले तिनवटा बोतल आउन्न। भाइले खुवाउँछ खाम।
खै खै ए 10 रुपियाँको नोट बोकेछौ, 20 रुपियाँ भन्छौ। बुढाले अझै पुरानै जमाना सोध्दैछ बुढा।
तपाईँलाई म माथि विश्वास छैन भने मेरो भन्नु केही छैन, होइन भने म यो घर बस्न सक्दिनँ।
किन त्यस्तो कुरा गरेको? बाले गाली गरे होलान्, फेरि उनी अलिक पुरानो मान्छे हुन्। जुन कुरा हामीलाई हल्का लाग्छ उनीहरूलाई त्यही कुरा पचाउन अलिक गाह्रो हुन्छ क्या।
त्यसो भन्दैमा म अपमान सहेर बस्न सक्दिनँ।
अनि के गर्छौ त?
दुनियाँका बुहारीहरू सदरमुकाममा छुरी पढाएर बसेछन्, के म छुरीलाई पढाएर बस्न सक्दिनँ र?
कस्तो कुरा गरे कि? कहिले गाउँ छोड्न हुन्न भन्छौ, कहिले फेरि।
त्यसो हो भने म छुट्टिएर बस्छु, यो घरमा बस्न सक्दिनँ।
ल कान्छा दाइ, औँसो बन्द चाहिँ भयो। अब चारवटा बाख्रा चाहिँ नि तपाईँको नाममा, त्यो लैनो भैँसी छ नि त्यो चाहिँ नि बुहारीको नाममा। कुरा बुझ्नुभयो? अब चाहिँ नि औँसो बन्द यसरी चाहिँ नि गरेका हुन् पञ्च बसेर भनेर चाहिँ नि तपाईँले पछि चाहिँ नि मन दुख्यो भने कुरा चाहिँ नि अगाडि सार्न पाउनुहुन्न। चित्त बुझेको छैन भने अहिले भन्नुहोस्।
छैन, मैले चित्त दुखाएको छैन। आफूले जन्माएको छ र त आफ्नो भागमा परेन। यो भाँडाकुँडाको के अर्थ? लान खोजेको चिज मतिर छ भने त्यसरी लैजाओस्, त्यो पनि दिनुहोस्, मलाई केही चाहिन्न। उठेर गएछ त्यसलाई राम्रो होस्।
होइन माइलो कतै हिँड्नु र भैँसी ल्याएर
राँगो तिमीलाई लाने हो।
बेच्न हो र?
राजोरी भैँसी कराएर राँगो खोजीको होइन त, ल्याएर हिँडेको यी बसो बाटा राँगो टाढा छ, पारी गाउँमा लान पर्यो। अब यो नजिक छैन राँगो
तिम्रो थाहा छैन र गोर्खे मान्छेले यहीँ गाउँमा रामा पाले हन् नि।
है। ल हेर के हो, गोर्खी मान्छेले पाल्यो छ।
पाल्यो छ पाल्यो छ।
ल ल सुबिस्तै हुने भयो। ल
म गएँ अब, म गएँ।
ल ल राम्ररी जानु।
भैँसी राम्रो लय, म गएँ।
ल ल।
होइन हौ सरजी, ती केटाकेटी आएनन् र भने।
आउने मात्र होइन हजुर, अहिलेसम्म त तिनीहरूको आलमाल पनि व्यवस्थित भइसक्यो होला।
अनि खै त नि पैसो?
पैसा पठाइरहन जमाना ठिक छैन कुलवीरजी। अब एक महिनामा म आफै आउँछु, बरु अरू पनि व्यवस्था मिलाउँदै गर्नु।
यहाँ गोजी चिल्लै भएर पो टेन्सन भयो नि।
यसो ऋणदान गरेर चलाउँदै गर्नुहोस् न।
लौ सर, छिटो गर्नु पर्यो छिटो।
पैसा कति छ पठाउँदै गर्नुहोस् न, म यता गाउँमा एउटा दुइटा भयो भने बाख्रा पाल्दै गर्छु नि।
म यता आउँदा काटेको ऋण पनि तिर्न पर्ने छ। सुखम दुखम 1.5 लाख जति जम्मा भएको छ के रे, 2-4 दिनपछि पठाउँछु।
तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तर म एउटा कुरा भन्न खोजेको थिएँ।
भन न।
गाउँमा सबैले नाक कानको मात्रै कुरा गर्छन्, त्यही भएर।
मैले बुझेँ। सुन त, मैले पनि सुनेको छु नेपालमा सुनको भाउ घटेको छ रे। त्यसो भए साहुको ऋण अर्को महिना तिरौँला, अहिले पठाएको पैसाले बनाउ न त।
हुन्छ नि।
अनि छोरी खै त?
उता बाबासँग सुत्न गएछ।
त्यसो भए देऊ न त।
के?
सधैँ चाहिँ क्या मोबाइलबाटै।
ए हो र, पर्खिनु ल। भयो?
के गर्नु कमला, तिमी त्यहाँ एक्लै, म यहाँ एक्लै।
Okay bye.
ए गतिलो खाना पनि पकाउन आउन्न तँलाई?
किन के भयो र? राम्रै थियो त मैले खाँदा।
तैँले घिचेर निम्किस्, म नआउँदै कसो काटी घिचिस्?
हेर्नुहोस् है, हेप्नुको पनि सीमा हुन्छ। स्वास्नी हो भन्दैमा मुखा आए जतिको बोल्न पाउनुहुन्न। रातको 12 बजेसम्म पनि नआएपछि म भोकै छु त।
अझै म खेलाउँछिस्? बढी नभई यही थालको भातले दिम्ला नि फेरि।
जातिबिति हेपिस है हेप्न पनि, मर्ने बेला किरा पर्लान्, मलाई मिन्न पर्लोस् का?
फेरि हुन्छ भनेछु। तल साइन्दैन छुन्छ छुन्छ यता काम बाहिर
एक दिन होइन दुई दिन होइन, म सधैँको कुटाइ खाएर मर्दिनँ।
बिजित गर्ने एक्लै छ दायाँ बायाँ गरेर सुन्छ फेरि बिजित हुन्छ।
छोड्दे पापी, त तेरो घर त एक्लै मर, तेरो घर।
घाँटी छिटो मारिदिन्छु, घाँटी घाँटी चिचाउँछस् म यहाँ त्यहाँ।
सक्छस् भने घाँटी थिचेर मार पापी। किन मुख थुन्छस् पापी? त पापी होस् पापी, त त मरिस् भने गिद्धको रोइछन्।
ए त चाहिँ नभन है, त मलाई रिस उठ्छ। कन्सिरीको रौँ तात्छ, घाँटी थिचा मारेन फेरि विचार गर।
मार्न सक्छस् भने मार, किन मुख थुन्छस् पापी?
ल अझै धेरै भइरहेछ आज यो।
कस्तो जाडो बढो, छिटै हिम पर्ला जस्तो छ अहिले। यो त भैँसीले राँगो खोजेछ फेरि। लहर जान म बुढाले सक्दिनँ, बोलाउनै पर्यो। ओइ गोर्खे कान्छा, यहाँ भैँसीले राँगो खोजेछ, झट्टै लिएर आइज त, फेरि बात जान्छ। एकचोटि राँगो लाउन पर्यो, फेरि यो भने कटम्छु फेरि।
के छ खबर? एउटा कुरा भनौँ?
के?
तिमी त कति राम्री छौ, तिमी जस्तो राम्री त यो संसारमै कोही छैन होला। तिमी त स्वर्गकी परी जस्ती छौ। मैले यसलाई नराम्री त भनेको छैन नि, किन हानी तोरीको फुलै देखाइदिए त गाँठे।
ल सुत है, अहिले म गएँ बाहिर पिँढिया तिम्रो ससुर सुतिएछ, म यतैबाट छिरेर जान्छु।
हुन्छ हुन्छ, पुगेर फोन गर्नु है।
ल ल ल।
भद्रक भद्रक गर्छ, यो के हो? हँ? के हो त आज? I I I I I लाखा, यो अँधेरा कता मरो कता मरो, त्यसलाई भर्खर आज कि नि।
सानै छ मन, सानै खुसी, सानै छ परिवार, सानै छ घर, सानै सहर, सानै रहर, सानै छ सपना, तर ठुलो छ डर। कहीँ सपना नउडाओस्, मेरो खुसी नबगाओस्, मिठो सपना मेरो सपना, कोही भगवान बनी बचाओ।
सम्पूर्ण निर्जीवन बिमाको लागि विश्वसनीय नाम राष्ट्रिय बिमा कम्पनी लिमिटेड, सिंहदरबार, रामशाहपथ, काठमाडौँ।
छी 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 छी, तिमी त कति नराम्री, तिमी जस्ती नराम्री त यो संसारमा कोही पनि छैन होला। होइन, तिमीलाई के भएको छ? राम्रो भने पनि कुटेकै छ, नराम्रो भने पनि कुटेकै छ। अब तिमीलाई के भन्न पर्यो?
कसले के भन्न भनेको छ र?
होइन, मनमा नै मन पराउँछु नि तिमीलाई, भन्न पो नसकेर।
ए आज त भनी पो हालेँ के।
तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ? मलाई पाउन त मेरो नाम निधारमा लेखेर आउनु पर्छ, त्यसै हुन्छ?
ए हो र, मलाई के थाहा त नि, पहिल्यै भन्न पर्छ कि नि लाटी।
यिनलाई डुल्लु बानी लाओ, फेरि कस कहाँ गएर आए? बैंस आएको छ तिम्रो गाउँ डुल्न पर्ने? बुढेसकालमा तिमीलाई कसले भनेको छ गाउँ चार्न? थपक्क बस्न सक्दैनौ भनेको त पटक्कै मान्दैन नि यार। थपक्क गएर बस, अझ के सुनेछ, खुर्क जाऊ। बुढो मान्छे घर बसेर यसो कुखुरा चल्ला हेर्ने हुन्छ नि, खालि गाउँ डुल्न पर्ने।
ठिकै छु त, आफ्नो अनुहार ऐनामा हेर्न त भनी केटीले राम्रै छु त गाँठे।
हेर कमला, तिमी अर्कैको स्वास्नी, म अर्कैको लौनी। जब तिम्रो मायामा परे घरकी बुढी त हेर्नै मन लाग्दैन यार।
तपाईँले मलाई बर्बाद पार्नुभयो। त्यति धेरै माया गर्ने श्रीमानलाई म यसरी घात गर्दैछु कि मैले कहिले पनि माफी पाउँदिनँ।
तिम्रो लोनले मात्रै गर्छ माया, मैले चाहिँ गर्दिनँ।
गर्नुहुन्छ र त बिर्सिँदैछु नि उहाँलाई।
अब त्यसको नाम सुनाउने होइन मेरो कानले सुन्ने गरी।
तपाईँले माया गर्नुहुन्छ थाहा छ, तर बिरुले पनि हेला गरेको छैन मलाई। त्यसैमाथि छोरी छ।
अरे तिमी छोरीको के कुरा गर्छौ, हामी छोरै पाउला नि।
हँ, के हो यो? तँलाई पर्खी मैले यत्तिकै त किन छोरुला र मैले? ए भगवान, बोलम भनी छुट्टिएर बसिछ, के देख्न पर्यो मैले?
ल हेर के ताल होला, हिजो नै होइन तिमीले मलाई पाउनुको लागि मेरो नाम निधारमा लेखेर आउनुपर्छ भनेर भनेको, त्यही भएर मैले निधारमा तिम्रो नाम लेखेर आएको छु, देख्यौ? हेर त।
अरे के नहोला टोलाएको टोलाइ गर्ने। मेरो मुखतिर हेर का उतातिर नहेर। एउटा काम छ, एउटा काम भन्छु र त्यहाँ त जता मर्ने मर्ला।
मलाई बेर भएछ, पछि कुरा गरौँला।
जति बेर भयो भने केही राम्रो काम गरेको छैनस्।
समाजसेवा गरेर बसेछु, अरू के गर्नु पर्यो? हँ,
मेरो भदैको पैसा पनि सबै खाइदियो, स्वास्नी पनि हिँडाल दिएको छ यसले। यत्रो बच्चा नानी छ, त्यो नानी अरन्तरमा परेकी छ। यो गोतिलो खाल्यो यो मान्छे। त त आखिर पनि किरै परेर मरेछ। आखिरको पाला किरै तेरो दारुभरि किरा निकाल्न पर्छ। त्यो बच्चा त्यो यत्रै छ, त्यो बालखा कति अपत्य विपत्ति पाइछ।
तिमीले के को टाउको दुखो?
दुनियाँका छोरी बुहारी कहाँ छन् के छन् भन्ने खोज्दै हिँड्ने बिगार्ने, त्यो राम्रो काम गरेछस् तैँले। त्यो बेसीलाई राम्रो गरेछु भने होलास्।
नगरिकन बस बुढी, आफ्नो काम गर खुरुखुरु।
मलाई के भनिस् तैँले? हँ, तेरो बुढी म अहिले बुढी तेरो स्वास्नी र म हँ ठुटुनो समारेर बोल्ने गर। तस्तले त मलाई त हल्लाउन नि हल्लाउन।
तिमी खतरा छौ थाहा छ मलाई, नगरिकन बस।
हल्ला होइन, तेरो खुट्टा भाँदिन्छु मैले। धेरै नउम्ली भ्वास्स खाउला पर्लस्। कसैको छोरा विदेश जान नआउने, उसैको स्वास्नी ल्याइदिएको पैसा पनि लपकै पारेछ, स्वास्नीहरू पनि लपकै पारे हिँडेछ। मेरो भदै जेलमा परेछ, त्यही बालखा गोठालो बसी छ। त्यो तँलाई नलागेको सरप कसलाई लाउला? तँलाई किरा नपरेको कुना तेरो वाला किरा पर्छ।
तिमीसित बोलेर सकिन्न, म गएँ।
तँलाई जुत्ताको माला लाएर ठङ्कुरी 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 गराउँदै निकाल्ने तँलाई।
होइन गीता, तिमीले त उल्टो काम पो गर्यौ गाँठे। तिम्रो घर आए त म पो आउनु पर्ने, रातो भालेर रौसी बोकेर तिम्रो हात माग्न। कहाँ तिमी पोथी बोकेर आएको त नि?
धेरै जिस्काउने नै मलाई। तिम्रोमा भाले छ भनेर आएको, पोथीले फुल काट्दै थियो त्यही भएर।
अनि तिमीले फुल पार्ने कहिले हो त नि?
मलाई नजिस्काउ है तिमीले।
आफै कुरो बुझेको अलि जिस्काउँछ त।
के कुरा बुझ्ने मैले?
सानो सानो बाखरीले दुईटा पाठी पाउने, सानो सानो बाखरीले दुईटा पाठी पाउने, तिमी यति ठुली भइछौ कहिले बुद्धि आउने। सुनिछौ?
सुनिसकेकी छु।
खै त बुद्धि आएको? ओइ गीता,
त्यो
किन हो 2 घन्टा भयो तिम्रो फोन व्यस्तको व्यस्त छ?
अँ कि 2-4 दिन भयो, हेर्नुहोस् न गाउँमा नेटवर्कै छैन भने।
होइन के कुरा गरेको? नेटवर्क नहुँदा पनि फोन व्यस्त हुन्छ र?
ए भर्खरै भर्खरै त एकजना दिदीको फोन आएको थियो, उहाँको घरमा बाख्रा छ अरे, त्यही कुरा गरेको।
ए हो र? अनि के कुरा भयो त?
अँ भयो भयो, 2000मा 5वटा बाख्रा दिन्छ अरे।
के भनेको? 2000मा 5वटा बाख्रा?
ए होइन होइन, पैसाको कुरा भोलि गर्नुहुन्छ अरे।
ठिकै छ, नम्बर देऊ न दिदीको, म फोन गरेर कुरा गर्छु नि।
भो भो म आफै गर्छु। त्यो कुलबिरेलाई लामो समयसम्म फोन नगरौँ त भनेको नि, मान्दै मानेन।
ल हेर न फेरि डराएको।
किन आएको यहाँ?
तिमीलाई कति दुःख दिनु भनेर आफै आएको नि भाले लिएर। भो भो धेरै नहाँस, बरु यो पोथी लिएर अब उतै हिँड न, हाम्रा उतै पार्छ फुल।
खान्छस्?
को हो? एकछिन ल, म चर्पी गएर आउँछु।
डराउनु भयो, म पनि आउँछु।
आउनुहोस् न।
छोरी खै त?
मामा घर गएছি।
ए हो।
चरित्रहीन आइमाई त म भन्दा नि खेलाडी रहेछस्। कतिजनासँग हिँड्छस् त?
मुख सम्हालेर बोल्नुहोस्।
नाटक नगर। त्यो म नआउँदै तेरै भित्र थियो, त्यो तेरै नाठो।
त्यो मान्छे को हो, कहाँदेखि आएको, मलाई केही पनि थाहा छैन।
किन डराएको? तिम्रो नाम के हो नानी?
फुलमाया। तपाईँको घर कहाँ हो र?
ए मेरो घर? मेरो घर त तराईमा हो, पहिला त यतै थियो। किन जाने हो र?
त्यहाँ के हुन्छ र?
त्यहाँ एकदम रमाइलो हुन्छ, काम पनि गर्नु पर्दैन, गाई बाख्रा पनि हेर्नु पर्दैन।
पढ्न पनि पाइन्छ?
ल पाइहाल्छ नि, यहाँ जस्तो हो र, त्यहाँ त बोर्डिङ स्कुल पो हुन्छ। अनि नानी तिमी चाहिँ कतिमा पढ्छौ नि? पढ्दैनौ र? किन बाबा आमालाई पढ्छु भन्नु पर्दैन? यसरी गाई बाख्रा हेरेर हुन्छ? पढ्नुपर्छ नि।
मेरो आमा बुवा नै हुनुहुन्न। म सानै थिएँ रे, मेरो आमालाई बाले मारेको रे, त्यही भएर बा जेलमा हुनुहुन्छ रे। मिल्न त बालाई जेलमा भेट्न मिल्छ रे, आमा मार्ने पापी बालाई कसले भेट्छ र? तर म मेरो आमालाई मार्ने पापी बालाई भेट्दिनँ। म ठुली भयो भने त्यसलाई पनि मारिदिन्छु। त्यसैले गर्दा आज म स्कुल पढ्न पनि पाइ छैन।
तिमी, म तिमीलाई नै खोज्दै आइरहेको थिएँ यहाँसम्म। म तिम्रो बाबाको भाइ हो, म तिम्रो अङ्कल हो छोरी, म तिम्रो अङ्कल। म तिमीलाई नै खोज्दै आइरहेको थिएँ यहाँसम्म। तर तिम्रो बाबा अपराधी होइन छोरी। तिम्रो मम्मीलाई मारेको तिम्रो बाबाले होइन छोरी। तिम्रो मम्मीलाई मार्ने अर्कै छ।
मैले तँलाई पनि चिनिसकेको छु। तँ बच्चाको मृगौला बेच्ने मान्छे होइनस्? मैले तेरो कुरा सुनिसकेको छु। मलाई पनि फकाएर मृगौला बेच्न खोजेको छस्? तँलाई मैले चिनिसकेकी छु।
नानी।
ओ बच्ची जा। हेर कमला, तिम्रो गर्भको बच्चा फाल्न पर्यो।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँले नै नफाल्ने भन्नुभएको होइन? अहिले आएर।
हेर कमला, सन्तान त हामीले बिहेपछि नि पाम्ला नि त। तर अहिले मेरो घरको समस्या छ। पहिले मेरो घरको समस्या हल गराउँ। त्यो समस्या हल नगरिकन म तिमीलाई मेरो घरभित्र भित्राउन सक्दिनँ के। त्यही भएर यो बच्चा फाल्ने निदो गरेँ मैले।
म अहिले सदरमुकामकै हस्पिटलमा छु। डाक्टरले भनेअनुसार बच्चा फाल्न मिल्दैन रे, टाइम धेरै भइसक्यो भन्छ।
तिमी चिन्ता नगर, मेरो साथी काठमाडौँमा डाक्टर छ, उसले लिएर आ भनेको छ। बरु बुढोसित पैसा मगाउ छिटो।
के भनेर पैसा माग्ने? आखिर हामीले बिहे गर्ने नै भएपछि नफाल्दा के हुन्छ र?
सबै प्रश्नको उत्तर हुँदैन, मैले भनेको काम गर।
कमला के भयो?
दशा लागे जस्तो छ हजुर।
होइन के भयो भनेको तिमीलाई?
पोहोर साल घाँस काट्न जाँदाखेरि भाँचेको हात महिना एक भयो दुखेर चेक गर्न गएको थिएँ। डाक्टरले भन्नुभएको हड्डीमा समस्या छ अरे, पछि क्यान्सर हुन सक्ने सम्भावना पनि छ अरे।
ओहो हो र? तर चिन्ता नमान कमला, बरु छिटो चेक गराऊ है। म यहाँ साथीहरूसँग ऋणधन गरेर पठाउँछु नि, बरु त्यहाँ गाउँमा पनि ऋणधन गरेर छिटो उपचार गर्नतिर लाग है कमला।
हुन्छ हजुर, छिटो पैसा पठाइदिनु ल।
ओइ मान्छे, तँलाई नाटक खेल्न आउँछ भने मलाई नाटक बनाएर तँलाई त्यसैमा खेलाउन आउँछ, बुझिस्? मलाई मान्छे काट्न र मुला काट्न उस्तै उस्तै लाग्छ। बाँच्न छ भने यो गाउँ छोडेर गइहाल।
ओहो, मर्यो कि जिउँदैछ भनेर निदो गर्नलाई फोन गरेको?
होइन कमला, म चाहिँ जिउँदैछु भन्नलाई फोन गरेको।
पैसा पठाइदिनु भनेर के भनेको थिएँ, फोनै अफ गरेर बस्ने? हुन त मलेसियामा जति पनि पाइन्छ के रे।
पहिला मलाई के भयो त्यो त सोध।
दिल बस्यो होला नि कतै।
मलाई अहिले कति गाह्रो छ तिमीलाई के थाहा?
अँ, त्यहाँ मात्रै भएछ, यहाँ मलाई त के पनि भएको छैन नि।
तिमी मेरै कमला हौ कि अरू कोही बोल्दैछौ?
ए, अरू कोही पनि छ र?
भयो कमला भयो, 10 दिन मैले फोन नहान्दा यति फेरियो होइन, तर त्यो 10 दिन मैले किन फोन हानिन त्यो सोध्ने कोसिस पनि गरिनौ है।
भने भइहाल्यो नि, कसले कान थुन्ने छ र?
जब तिमीले मलाई आफ्नो समस्या बताएकी थियौ मलाई एकदम तनाव भयो। साथीभाइहरूसँग ऋणधन गरेर तिमीलाई पठाउनको लागि बैङ्कमा जाँदै थिएँ कमला, तर बाटैमा स्थानीय मलेहरूले आक्रमण गरेर पैसा पनि लैदिए र मोबाइल पनि लुटिदिए।
कति सजिलो छ है बहाना बनाउन।
र अहिले म हस्पिटलमा छु। मसँग एउटा हात छैन कमला, प्राण मात्रै बाँकी राखिदिएका छन्। यसलाई पनि तिमीले बहाना भन्छौ? ठिकै छ, अब के कुरा गर्नु तिमीसँग?
बहाना बनाउँछ।
कान्छा, तँलाई कस्तो छ अहिले? मैले त साह्रै नराम्रो कुरा सुनेको थिएँ, साँच्चै हो र?
ओ बा, कत्रो सपना बोकेर आएको थिएँ विदेश, आज अपाङ्ग बनेर फर्कनु पर्यो। एउटा हातै छैन बा मेरो। यता मेरो यस्तो हालत छ बा, घरमा पनि तिम्रो बुहारीलाई सन्चो छैन अरे।
होइन, के भएछ तेरो बुढीलाई?
छुट्टिएर बसे पनि बुहारी त तिम्रै हो के रे बा, सुख दुःखमा तिमीले साथ नदिए कसले दिन्छ र?
तैँले नि मुमै बुढालाई आँखी देख्छस्, तेरी स्वास्नीले गु पछेको काज जस्तो मानिन मलाई। सुन्न त सुनेको थिएँ मैले, तेरी ठुलियाले भन्थिन् छोरीलाई माइत छोडेर गइ के हो रे? तैँले बटौली गइछ भन्छस्, काठमाडौँ गइछ भनेको सुनेको छु मैले। मैले भनेको दुःख मान्लास्, तेरी स्वास्नी त्यो कुलबेरी भन्नेसित अब के भनौँ खै, आफै बुझ। अहिले नि त्यसैसित गइछ अरे, त्यो पनि देखिया छैन के अरे गाममा।
1000, 2000, 3000, 4000।
ओइ गोर्खे, पैसा त खुब गनेछस्, कहाँ हात लम्काइस्?
ओहो, ल बस्नु बस्नु।
ले ले, बस्नु त पऱ्यो के अरे। I I I I I I
मैले हात लम्काएको छु, थाहा पाएको कहिले मैले हात लम्काएको? यहाँ मैले ब्याउनी राँगाले पाएको पैसा गन्दैछु, फेरि बिर्सिहालेछु नि। एक
सधैँ ब्याउने राँगो ब्याउने राँगो भन्छस्, साँच्चै ब्याउँछ तेरो राँगो?
हेर दाइ, भैँसी त्यसै ब्याउँछ, भैँसी त्यसै ब्याएको थाहा पाएछौ?
कहाँ ब्याउँदो र? राँगो लाम्न पर्छ।
हो, र त्यो राँगो गाउँमा एउटा मात्रै छ, त्यो राँगो मैले पालेको छु। अब सबैका भैँसी ब्याएपछि मैले राँगाको बाल पाउँछु। त्यही बाल उठाएर अहिले मैले गाउँकै सहकारीमा 5 लाख जम्मा गरेको छु। यो पनि जम्मा गर्न जान लागेको। अब तिम्रो भैँसी ब्याएर पाडोपाडी पाउँछ, मेरो राँगो ब्याएर पैसा पाउँछ, पैसा। बुझ्यौ ब्याउनी राँगो भनेको के रहेछ?
अँ बुझेँ, तैँले गाममा बसेर यत्रो उपति गरिस्, हाम्रो बिरेले जाँदा काटेको ऋण पनि तिर्न सके छैन। विदेश भन्ने नि त्यस्तै रहेछ, गरे हिँ हुने रहेछ के रे। यी तैँले गरिस् त के रे?
ऋण त तिरो रे भन्ने सुन्थे त।
कहाँ त तिर्ने हो, हिजो साउले सुनाएको थियो, उता खबर त्यस्तो छ।
त्यही त, साह्रै नराम्रो भएछ। हिजो राति मलाई नि फोन गरेको थियो। अनि दाइ कता हिँडेको थियौ? मैले भुलाएँ के हो?
ल हेर न यसको बुद्धि, तैँले चाहिँ बोलाएको थिइस् बिहानै आउन भनेर।
हत्तेरी, हो त नि, मेरो उमेर पनि भयो। आफ्नै खुट्टाले त पहिल्यै उभिए थिएँ, आफ्नै खुट्टा पनि उभिएँ। अब यसो एकको दुई हुन पर्छ कि भनेर क्या दाइ।
बिहा गर्न मन लाग्यो।
मन ला नभन न, अब त बोको चाहिँ गनाम लाग्यो नि गाँठी।
ठिक छ, बरु कता खोज्ने हो केटी?
के को खोज्नु नि, ल पारेछु क्या नि गाँठी, दुखै गर्न पर्दैन दाइ।
इन्डियन लाउरे होस् कि अमेरिकाको काँड भएको लाउरे होस्, म बिहे गर्दिनँ। म त्यही घर गाउँमै बसेर सानोतिनो काम गर्छु भन्ने मान्छेसँग मात्रै बिहे गर्छु।
तैँले भने जस्तो मान्छे कहाँ पाइन्छ त नि गाउँमा? यसले अटेर गर्ने हो भने बुढी कन्ने भएर बस्लिस्।
म आफै खोज्छु, खोजी पनि सकेकी छु।
गलत ठाउँमा पाइलो नटेक्नु, मैले सम्झाउने त्यही हो।
मलाई थाहा छ, मैले गोर्खे भन्दा राम्रो श्रीमान पाउन सक्दिनँ।
आजकलको जमानामा आफै सुली आफै मुली हुन्छौ, मैले त सम्झाउन पर्यो।
नमस्कार हजुर। हामी त गीतालाई माग्न आएको थियौँ, गीताले त आफ्नो काम गरिसकी चाहिँ।
नमस्कार काका।
होइन, को हो यो? देखे जस्तो नि लाग्छ।
मलाई चिन्नुभयो? म आकाशको भाइ, पारी गाउँको हर्केको छोरा। चिन्नुभयो?
हो, चिने जस्तो त लाग्यो थियो, थमाउन सकिनँ मैले। मलाई थाहा छ बाबु, पुरै गामले बुहारीलाई आकाशले मारो भने पुलिसले अर्को अपराधी खोज्नै परेन। त्यो अझै पनि अपराध गर्दै हिँडेको छ, मेरै छोराको घरबार फोरिसक्यो।
अब म बरु आजीवन जेल बस्छु, तर यो अपराधको जरा उखेलेरै छोड्छु। त्यसैको लागि म यहाँ आएको छु काका। मलाई थाहा छ काका, अब त्यो मेरो छायामा परिसकेको छ।
मैले सघाउँछु तँलाई,
तर काका पहिला मेरो दाइको छोरी खोज्नलाई सघाउनु पर्यो।
चिन्ता नगर, कता छ त्यो मैले स्वर बुझ्छु।
तपाईँले मेरो कुरा किन बुझ्नुहुन्न? के म अब बुढा आउँदा यो दमा जत्रो पेट लिएर बस्ने?
नकर नकर, म आफ्नै टेन्सनमा छु यार। मसँग आइडिया छ कसरी बच्ने भनेर, तिमी त्यसै आतिन्छौ।
छिटो गर्नु पर्यो नि।
भइहाल्छ नि, भइहाल्छ। आत्तिएर हुन्छ? कस्तो टेन्सन दिन्छन् यार, म आफै टेन्सनमा छु।
छिटो गर्नु पर्यो नि।
गर्छु त भनेको छु, एक दुई दिन पर्ख न, एक दुई दिन।
त्यो पोथी पनि त सधैँको लागि यतै लिएर आउने होला नि।
गोर्खे यता आइज त।
मेरो काम पर्यो, अहिले राखिदेऊ ल। किन मैले त तपाईँलाई चिनिनँ नि।
पहिला रक्सी खाम, परिचय पछि गरौँला।
तपाईँहरूले खानुस्, मैले अब नखाने रक्सी छोडिसकेको।
पहिले फकाइ फकाइ हामीलाई सिकाउने, अहिले नखाएर हुन्छ?
यो रक्सी भन्ने चिज राम्रो होइन।
आइज, खानुपर्छ हामीले।
ओइ केटा, बिहोस छ, लैजा सुताइदे।
ओ कान्छबा, ओ कान्छबा, कान्छबा, उहाँ तिम्रो बुहारी कहाँ एकजना मान्छे थुनेर आएछन्, छिटो उठ्नुहोस् त। उहाँ तिम्रो बुहारी कहाँ एकजना मान्छे थुनेर आएछन्, छिटो उठ्नुहोस् त।
को मान्छे हो सर?
जवानी हिँड नि बुढा, त्यहाँ गएपछि थाहा भइहाल्छ नि।
हो हुन्छ हुन्छ। छि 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 छि, के देख्न पर्यो यस्तो? थुक्क। ल फोटो खिचाउ त केटा, प्रमाण चाहिन्छ भोलि, खिचिहाल। त्यत्तिकै यस्तो थियो भनेर हुन्न। भयो भयो भयो, एउटा भयो हुन्छ। मेरो आँखाले देखेँ, देखिसकेपछि यो मनले सही सकेन। जा मान्छे खोजेर लिएर कारबाही गरौँ ल, जाऊ।
होइन के भयो र दाइ?
सोझो मान्छे भनेको त बडा बदमास रहेछ है।
होइन दाइ के भएको र?
अझै नाटक गर्छस् तैँले।
अब के गर्ने हो भन कान्छा दाइ?
इज्जत जति माता मिलायो के रे, अब जे गर्न पर्ने हजुरहरूले गरिदिनु।
अब के गर्ने हो, दिलाइदिने नि।
कुरै नबुझी के गर्न खोजेको? मेरो के गल्ती छ?
अझै पनि गल्ती भन्नु पर्यो। भर्खरै कमलाको बिस्ताना थिइस्, उसको लोग्ने छैन, पेट बोकाछस्, त्यही हो तेरो दोष।
कान्छा दाइ, अब बुहारीलाई के गर्ने हो, कसो गर्ने हो? पहिले सोच्न पर्छ नि, अहिले सोचेर कहाँ उस भयो र? अहिले नै भन्न कसको पेट हो?
किन जबरजस्ती गर्नु हो र? यिनको पेट त यिनकै हो नि।
यो पेट उहाँकै हो।
यो कुल खानदानमै नभएको काँटा परी तँलाई पक्लक्कै हो नि।
दुनियाँसँग मस्ती गरिस्, अहिले मेरो सोझोपनलाई बलिको बोको बनाइ छैन? यो सम्बन्ध कति दिन टिक्छ तँलाई नै थाहा होला।
हिँड।
तैँले मलाई बिहे गर्छु भनेर मेरो जिन्दगी बर्बाद गरिस्, पक तँलाई म छोड्दिन।
यो अवस्थामा सबैले यही भन्छन्, तँ जस्ता त मसँग 100 जना हिँड्छन्। के म सबैलाई बिहे गर्दै हिँडौँ?
तँलाई मेरो आँसुले सराप छ, त मर्यो भने मलामी पनि पाउँदैनस्, बुझिस्?
ल ल, गाली गरेर चित्त बुझ। यो अवस्थामा तैँले गर्ने नै त्यही हो, अरू के गर्न सक्छस् तैँले?
तैँले मलाई बर्बाद बनाएको छस्, तँलाई म छोड्दिन।
अझै केही भन्न छ? फोन राख।
सुन त बाबु, मैले भर्खरै सुनेको हो, तेरो दाइको छोरीलाई त्यो कुलगिरी भन्नेले मूलपानीको बाटो भगाएर लाँदैछ अरे। यो मृगौलो सिरौलो बेच्छन् क्या तिनीहरूले, छिटो गएर रोकिहाल, त्यो रागालाई छोड्नै हुन्न।
ओए, कसैले देख्यौ उसलाई? ल जाम जाम।
अब त्यसो गति छाडाको चिन्ता लिने होइन। छोरो मान्छे होस् रोएर हुन्न, त्यसको पेचामा बाजा बजाएर कन्ने केटी लिम्ला छोरा। किन चिन्ता मानेछ? चिन्ता नमान, म मरे छैन।
जति माथि पुगेर लडिन्छ बा, पीडा त्यति बढी हुने रहेछ। ठुला सपना देखाइथिए, आज यी सबै सपनाहरू चकनाचुर भए।
हुन त पिर मान्ला छोरा, बाले यसो भन भनेर, तर तेरै कारणले तँ उम्लिकी हो। मलाई अरेलो गराइस्, त्यसलाई छुट्याएर राखिस्, त्यसपछि आफै सुली आफै मुली भई।
बेहुनी भैँसी थियो भन्नुहुन्छ, त्यो पनि बेचिछ। पैसाको खोलो लगाई ए लास्ट रमिता देखाइदिए। त्यसकै कारणले ए हात पनि गुमाउनु पर्यो। शरीरैभरि यी ठुल्ठुला घाउ लाछन् बा, अझै पनि राम्रोसँग निको भएको छैन।
ओ my God, काकाले त भन्नुहुन्थ्यो नि, तर यस्तो मैले सोचेकै थिइनँ। टेन्सन नगर भाइ, म पनि विदेश नफापेको पीडित मान्छे हो। सायद मलाई तिमीले चिन्दैनौ, मलाई काकाले मात्र चिन्नुहुन्छ। तिम्रो र मेरो शत्रु एउटै हो।
मतलब तपाईँको शत्रु पनि गोर्खे हो?
त्यो जस्तो निर्दोष को होला र? तिम्रो र मेरो दाइको घरबाट उजार्ने मान्छे कुलबिरे हो, कुलबिरे।
ए कुलबिरे हो हाम्रो शत्रु?
तपाईँ जस्तो मान्छे पाउनु बहिनीको लागि भाग्य थियो, तर के गर्नु, बहिनीले गु खाइसके। दिन उमेर छ तपाईँको त, अर्को बिहा गर्न नि सक्नुहुन्छ, तर भान्जीलाई हेला नगर्नुहोला र हामीलाई पनि नबिर्सिनुहोला।
तपाईँहरूप्रति मेरो कुनै गुनासो छैन। पहिला त मैले छोरीको लागि सोध्छु, त्यसपछि के गर्नुपर्छ तपाईँहरूकै सल्लाहमा गर्छु।
भान्जी कहिलेकाहीँ मामा घर आउने ल, बाबालाई लिएर।
नै, म त यही बस्ने।
किन मसँग नजाने?
मम्मीसित जान्छु।
तिम्रो मम्मीले तिमीलाई नलाने भनेर छोडेको होइन?
मम्मीलाई बोलाउनु न त, अनि मात्र जान्छु।
केलाई जिद्दी बनेको, बाबालाई दुःख दिने हो?
नै, म जान्न जान्न।
निकै घट्केर हिँड्नु भएको छ त, कता हो?
ओहो मिज्यू, सन्चै?
जिउँदैछु सर, तर कहिले लाथ्यौँ र हामीले मित?
ए तपाईँ बिरे म कुलबिरे भएन त मिज्यू, आउनु छ भन्ने त थाहा पाएको थिएँ, तर फुर्सदै नहुने के।
ए
यो पनि सुनेको थिएँ, साँच्चै रहेछ।
अँ, साँच्चै नै हो। मैले नि तपाईँलाई भेट्न खोजेको थिएँ, एउटा काम थियो। अहिले त तपाईँ पनि हतारमा देखिनुहुन्छ, बेलुकी माथि चौरमा भेटौँ न।
अँ हुन्छ हुन्छ हुन्छ।
किन तर्सेको? तपाईँलाई त थाहा नै छ, मेरी बुढी गोर्खेले लैहालेछ। अब घरबार त चलाउनै पर्यो, अर्को बिहे पनि गर्नु पर्यो। त्यही भएर तपाईँसँग सल्लाह गरौँला भनेर मात्र हो।
ए भइहाल्छ मिज्यू, ठिक छ ठिक छ ठिक छ ठिक छ।
बेलुकी भेटौँला, अहिले बिदा हुँ।
हेर्नुहोस्, तपाईँले आ गर्नुभयो, मैले अलङ्कार बुझेँ। मैले केटी पनि पाइसकेको छु। अब केटी सुन्दरी छ, राम्री छ, पढे लेखेकी छ। अब तपाईँले मन पराउनुहुन्छ, मैले त्यसलाई ओके गरेँ भने त्यसले नाइ भनिदिने कि कुरो अगाडि बढाउँ त?
तपाईँ त लमी नै हो कि क्या हो?
सम्झनुहोस्।
कमिसनको पनि खेल छ जस्तो छ नि।
अरे नाइ नाइ नाइ, त्यो हुँदैन। कहाँ त्यस्तो हुनु, मैले त तपाईँलाई सहयोग गर्न पो खोजेको।
छ नि, ठिकै छ, त्यो पनि गरौँला। तर अहिले मलाई अर्कै एउटा सहयोग गर्नु पर्यो।
अब कस्तो सहयोग गर्न पर्यो?
अब विदेशमा बसेर आएको मान्छे घरमा आउँदा श्रीमती नै छैन, मनमा के के सपना सजाएर आएको हुन्छ। अब कसरी भनौँ, तपाईँ आफै बुझ्न सक्नुहुन्छ। ठुलो प्यास लाग्यो, प्यास मेट्न भनेर खोलीमा पुग्यो, तर त्यो खोलीमा पुग्दा खोली नै सुकेको छ।
मैले बुझेँ, म एउटी मिलाउँछु अनि तपाईँलाई कुरा गर्छु।
त्यति धेरै दुःख किन? अब एकै रात त हो नि, तपाईँकै श्रीमतीसँग मिलाए हुँदैन र?
के भनिस्?
रिस उठ्यो होइन? मैले तेरी श्रीमतीसँग एक रात बिताउँछु भन्दा तँलाई रिस उठ्यो होइन? तर तैँले मेरी श्रीमतीसँग सयौं रातहरू बिताउँदा मलाई कस्तो भएको छ होला? तैँले मेरो जिन्दगी बर्बाद बनाएको छस्। तैँले त मेरी श्रीमतीसँग सयौं रातहरू बिताइस्, तर मैले तेरी श्रीमतीसँग एक रात बिताउँछु भनेको छु। तँलाई रिस उठ्यो होइन? तर तैँले मेरी श्रीमतीसँग सयौं रातहरू बिताएको थाहा पाउँदा मलाई कस्तो भएको छ होला? विचार गरेको छस् तैँले? समाजसेवा तेरो यही हो समाजसेवा? हामी जस्ता दुखी गरिबहरू विदेशका कुना कुनामा गएर दुःख गर्न बाध्य भएका छौँ। घरबार पालौला, घरबार सम्हालौला, दुखी जीवनलाई बिस्तारै बिस्तारै सुखी जीवन बनाउला भनेर कति ठूला सपना देखेका छौँ। घरबार छोडेर, साना साना बच्चाहरू छोडेर, श्रीमती छोडेर, बाबा आमा सबै छोडेर, तर तँ जस्तो कुकुरको कारणले गर्दाखेरि श्रीमती पनि तैँले बर्बाद बनाएर छोडिदिस्, भुँडी बोकाएर छोड्छस्। मोज मस्ती गर्ने अनि अप्ठ्यारो परिसकेपछि तिनीहरूलाई मार्ने, अनेक जालझेल गरेर उम्किने अनि सबैलाई समाजसेवी हुँ भन्दै हिँड्ने, होइन? रिस उठ्यो तँलाई? रिस उठ्छ नि होइन? उठ्यो। मलाई पनि रिस उठेको थियो। पुलिसको जिम्मा लगाइदिन सक्थे तँलाई मैले, तर किन गरिन थाहा छ? त आफै सुध्री भनेर, त आफै सुध्रेलास् भनेर मैले त्यो काम गरिनँ।
मेरो दाईको जिन्दगी बर्बाद पार्ने पनि तै साले होस्। त विरुद्ध मैले नाटक खेल्दै थिएँ, तर तैँले थाहा पाइनस्। त जस्तो कुलङ्गारको लागि यो धरतीमा कुनै ठाउँ छैन। देश छोडेर परदेश जानै नहुने भयो। मेरो आकाश दाईको जिन्दगी बर्बाद पार्ने तै साले होइनस्।
तेरै कारणले आज मैले मेरो हात गुमाउनु पर्यो। तैँले नाटक खेलिस् मसँग, नाटक खेलिस् तैँले मसँग। अब तेरो अन्त्य, तेरा सबै नाटकहरूको अन्त्य।
कान्छी, कान्छी ढोका खोला। मैले तिमीलाई साह्रै दुःख दिएँ, अब तिमीले मलाई दुःख देऊ कान्छी। अब हामी यो गाउँमा बस्दैनौँ कान्छी, तिमी र म कतै टाढा जान्छौँ। अब ढोका खोला न। ताला पो लागेको छ। कहाँ गएछ यो रातिमा?
जिन्दगीमा जुन कुराको आश गरेकी थिएँ तपाईँबाट, त्यो कुरा कहिल्यै पाउन सकिनँ। म पनि एउटा मान्छे नै हुँ, तर पशुको जस्तो घृणित व्यवहार गर्नुभयो। घर र माइतीको इज्जत सम्झेर आजसम्म तपाईँकै घुँडा धोएर बसेँ, तर अब सकिनँ। मैले आफ्नो बाटो गरेकी छु। तपाईँ खुसी हुनुहोला, मोज र मस्तीमा जिन्दगी बिताउनुहोला, किनकि तपाईँको मुटुमा गढेको काँडा आजदेखि सदाको लागि निस्केको छ।
र सर, त्यो काँडा निकाल्ने काम मैले गरेको छु। तपाईँलाई मनै नपरेको मान्छे तर मलाई साह्रै मन परेको मान्छे एउटै परेछ। जिन्दगीमा मैले दुईटा राम्रो।
पछुतो छ आफ्नो गल्तीमाथि। अर्कालाई रुवाउने मान्छे धेरै दिन कहाँ हाँस्न सक्छ र?
अब म समाजको अगाडि गनाइसकेँ। कसैको पनि दिलभित्र राम्रो छैन। अरूको घरबार बिगार्नु मेरो नशा भइसक्यो। मैले यति धेरै अपराध गरिसकेँ कि अब त पछुताउने ठाउँ पनि छैन।
भाइ, दरबारभन्दा घरबार ठुलो हो। जब घरबार बिग्रिन्छ नि, त्यो दरबारको के अर्थ छ र? जब पहिलो घरबार बिग्रिन्छ, दोस्रो घरबार सप्रिनेहरू एकाध मात्र होला। यदि कमलाले आफ्नो गल्ती महसुस गरेकी छ र यस्ता गल्ती दोहोऱ्याउँदैन भने तिमीले स्वीकार गर्दा राम्रो हुन्छ भाइ।
खै दाई, अब उता छोरीलाई ल्याउन गएको पनि पहिला मम्मीलाई ल्याउनुहोस् अनि मात्रै जान्छु भनेर जिद्दी गरी अनि एक्लै फर्केर आएँ। तपाईँ पनि त्यस्तै भन्नुहुन्छ। त्यसैलाई ल्याउँ भने समाजले त मलाई थुकिहाल्छ। खै के गरौँ के गरौँ।
भाइ, समाज भनेको तिमी हामी नै हौ। हामीले नै गलत सोचेर हुँदैन। गलतलाई सुधारेर समाजलाई सभ्य बनाउने हो। तिमी आफै भन्छौ कमला पहिला त्यस्ती मान्छे होइन, बीचमा उसलाई नराम्रो हावाले छोयो। भाइ, मैले यो समाजमा यतिसम्म पनि देखेँ, 3 महिनाको दुधे बच्चा छोडेर चिनेको पनि छैन, जानेको पनि छैन, फोनमा कुरा गरेको भरमा पहिला गइराखेका छन्। गाउँ होस् कि सहर, चारैतिर यो रोग फैलिसकेको छ।
मान्छेले गल्ती गर्छ अनि माफी माग्छ, कति सजिलै। तर केही गल्तीहरू माटोको भाँडो जस्तै हुन्छन्, फुटेसी जोड्नै नमिल्ने। त्यस्तै गल्ती गरेकी छौ तिमीले, जुन गल्तीको माफी पाइँदैन। तर माफी दिएको छु मैले तिमीलाई। माफी मात्र होइन, तिम्रो यो पेटको बच्चालाई पनि मुटुमाथि ढुङ्गा राखेर स्वीकार गरेको छु मैले।
मलाई किन छोडेको?
हेर बहिनी, यस्ता आइन्दा यिनी गल्तीहरू दोहोरियो भने मेरा सामुन्ने मुख देखाउन नि नआए।
मलाई थाहा छ दाइ, गल्ती गरेर पाएको भन्दा नगरेर पाएको सजाय भोग्न धेरै गाह्रो हुन्छ। तपाईँको इज्जतमाथि जसले खेलवाड गर्यो, अब हामी सबै मिलेर बदला लिनुपर्छ।
तर त्यो कुलबिरे त एक महिनादेखि गाउँमै छैन रे नि त। त्यसकी सुवास्नी पनि गाउँमा छैन भन्छन्।
जहाँ गए पनि यो धरती त छोडेको छैन नि दाइ। भागेर त्यसले सुख पाउँदैन। गल्ती गरेको छ, लुक्न त खोजिहाल्छ नि।
फर्केर आओस् मात्रै, त्यसलाई के गर्नुपर्छ गरौँला नि। मेरो जिन्दगी त बर्बादै पारेछ नि त्यसले। तर आउने संसारबार मेरो बिहे छ भाइ, आउनु है, रमाइलो गरौँला।
ए हो र? जन्तै जान हो कि भोज मात्रै खान आउने हो दाइ?
जन्तै जाने हो नि।
ए ठिक छ दाइ। अनि जाने चाहिँ कहाँ हो नि?
पारी गाउँको सुबेदारकी छोरी गीतासँग मनमुटु साटेको छु मैले।
ए हो र?
ओहो, के गनाइरहेछ यहाँ? साह्रै गन्ध आइरहेछ।
अँ भने दाइ, कस्तो गनायो त। ओहो हो हो, ओहो कसरी हिँड्छन् हौ यो बाटो मान्छेहरू। ओहो भाउजू नमस्कार है, नमस्कार। हेर्नु त साह्रै गन्ध आइरहेछ त, के गनायो यहाँ? ओहो बाटो हिँड्न त साह्रै गाह्रो भयो नि त, हेर्नुहोस् त।
10-15 दिन भयो बाटै हिँड्न नसक्ने भयो। साह्रै गनाहा, सबैले गनाहा भन्दै हिँड्दै गर्छन्, कसैले हेर्ने होइन। यसो फुर्सद भए हेरौँ न भाइहरू।
त्यस्तो फुर्सद त खासै होइन भाउजू, तर ठिकै छ नि त है। यसो हेरौँ न कि देखिए पो हाल्छ कि, साह्रै पो भएछ। हामीलाई जस्तो गाह्रो अरूलाई पनि भयो होला है। हेर्नुहोस् त त्यो रुखमा गिद्ध पनि बसिरहेको रहेछ नि त।
बिरे भाइ, बिरे भाइ, यहाँ पो छ त, के हो यार गनाइरहेको? यहाँ पो भेटिरहेछ त, मान्छे जस्तो छ त यहाँ त।
दाइ हो र? ओहो हो त रहेछ नि।
हो, यो मान्छे नै हो। कसको लास रहेछ? ओहो, कस्तो गनाएको।
ओहो मान्छे नै हो। ओहो दाइ हेर्नु त, हो कसको हो यो? हेर्नु त त्यो कपडाहरू, यो कुलबिरेकै होला दाइ, यो कुलबिरेकै हो पक्कै।
दिदी, गाउँतिर कोही आउँछन् होला नि, फोन गर्नुहोस् त।
शिवबेना, यहाँ त कुलबिरेको लास रहेछ, कुहिएर खतम भयो रहेछ, पुरै गाउँलाई खबर गरेर लिएर आउनुहोस् है।
ओ दाइ हेर्नु त यो किरा परेर।
ए कुलबिरे मरेछ? ल ठिक्क भएछ मरो, साह्रै दुःख दिएको थियो गाउँमा। हेर म त शान्तिपुरतिर छु आज, त्यसको मलामी त कोही आउलान् जस्तो लाग्दैन मलाई त। कोही मान्छे आफ्नो बना भए पो।
ए नआउने रे। गाउँतिर त कोही पनि आउन्न भन्छन् भाइहरू, के गर्ने?
अब यसो गरौँ बिरे भाइ, अब हामी पुलिसलाई खबर गरौँ, उनीहरू आउँछन्, जे गर्छ गर्छन्।
अँ दाइ एकदमै राम्रो कुरा गर्नुभयो, म फोन गरेर जानकारी गराउँछु।
बाचुन्जेरी नि सुख दिएन, मरेपछि नि भूत बनेर तर्साउने होला, घाँस दाउरा गर्न आउने दिने हो न। अब खरबारी यतै छ सबैको।
साह्रै पापी रहेछ, मलमी पनि पाएन हेर्नुहोस् त। ओहो दाइ कता टाढै हिँड्नुभयो?
होइन भाइ, त्यहाँ पर कान्छा काकाकामा छोरी आएको छ अरे, त्यहीँसम्म लिन जान लाग्यो।
एहे हो र, साह्रै राम्रो कुरा सुनाउनु भयो दाइ। यता कुचोले गर्नुपर्ने काम हावाले गर्यो, हामीले मार्न पर्ने कुलबिरे आफै मर्यो। तैपनि यस्ता समस्या त हाम्रो गाउँमा हाम्रो समाजमा धेरै छन्। त्यसको लागि तपाईँ हामी मिलेर छुट्टै केही अभियान सञ्चालन गर्न सकिँदैन र दाइ?
एउटा कुलबिरे त मऱ्यो भाइ, तर हजारौँ कुलबिरेहरू गाउँमै छन्। एउटा कमला सुध्री, तर हजारौँ कमलाहरू बिग्रिँदैछन्।
हो दाइ, आज कुनै न कुनै कारणले समाज बिग्रिरहेको छ। के यसको समाधानै छैन र दाइ?
समाधान किन छैन भाइ? सपारे न्युमा हामी बिगार्न थाल्छौँ। पाखोबारीमा खेती गर्यो भाइ, 6 महिना खान पुग्दैन। आधुनिक प्रविधि सम्बन्धी न सिप छ न तालिम। उता सरकारले नीति ल्याउँछ, गाउँमा पाखोबारी बजाउनेलाई कारवाही गरिन्छ।
सही तरिकाको कानुन, उचित तरिकाको प्रविधि मिलाएर गाउँमा काम गर्ने वातावरण बनायो भने।
न त तपाईँ हामी जस्तो युवाहरू विदेशीको गुलामी बन्न पर्थ्यो, न त समाजमा यस्तो प्रकारका घटनाहरू गर्थे, होइन त दाइ?
हो नि भाइ।
राम्रो मान्छे बन, राम्रो काम गर, बरालिएर हिँड्ने, अर्काका छोरी चेली देख्न नहुने, के भएको यस्तो? बेलैमा सुध्री, कुलबिरे हो कि सुलबिरेले झैँ मरेर मलामी पनि नपाउला, बुझिस्?